नमस्ते जोजोलपा साथीहरू, आज पनि म ढेँडो खान लाग्छु। धेरै साथीहरूले खै त ढेँडो, खै त ढेँडो भन्नुभएको र कमेन्टमा। आज पनि म ढेँडो लिएर आइसकेको छु। मेरो साथमा छ यो नयाँ मकैको ढेँडो, त्यसपछि फर्सीको मुन्टा, सलादमा प्याज छ, अनि यो कागती, अनि यो काँक्रो छ, पाकेको काँक्रो, अनि यहाँ चाहिँ गाभा छ। अब यो कागती हालेर सर खाने हो। अनि यहाँ झुसी करेला छ। अनि यसलाई चाहिँ यो चाहिँ आलुलाई उसिनेर अनि करेलालाई पनि हाफ बोइल बनाएर अनि तिललाई चाहिँ भुटेर यसलाई चाहिँ साँधेर बनाएको अचार हो। ल साथीहरू, म सुरु गर्छु। पानी चाहिँ यहाँ छ, यसबाट हाल्छु पानी। पानी चाहिँ म यहाँबाट हाल्छु। पानी खानालाई चाहिँ म तामाकै भाँडा युज गर्छु। अहिले चाहिँ बाहिर गएको बेला त बेग्लै धुन्छु, यो घर बस्दा चाहिँ म यही तामाको भाँडा युज गरेर यसमा खाना खान्छु। यो चाहिँ माझेर जति बेला एनी टाइम यो तामाको भाँडामा हुन्छ पानी। अब चाहिँ म घिउ हाल्छु साथीहरू। आज घिउ थोरै खान्छु, धेरै खाँदिनँ। तातो छ घिउ ढेँडो। अनि त्यसपछि म चाहिँ घिउ हाल्छु। यो घिउ चाहिँ घरकै हो, किनेको होइन। यसलाई चाहिँ तर सङ्कलन गरेर घरमै बनाएको नौनीबाट। मैले नौनी निकालेको पनि, तर दुधबाट नौनी निकालेको पनि म त्यो देखाउँछु तपाईँहरूलाई भिडियो। यो भातमा यसरी राखेको चम्चा यसरी जुठो अरे भन्नु होला, तर यो जुठो हुँदैन। मैले चाहिँ यो यसको लागि मात्रै युज हुन्छ, अर्को लागि चाहिँ युज गर्दिनँ। तर यो चाहिँ अरूको लागि चाहिँ अरू भाँडामै राखेको, अलग्गै चोख गरेर राखेको हुन्छ जसै पनि। ल साथीहरू, म सुरु गर्छु। मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। अब म सुरु गर्छु। हस्, म अब सुरु गर्छु साथीहरू। सबै चढाउनु पर्छ पहिला, हल्का हल्का चढा जस्तो गर्नुपर्छ। जे खाना पनि हल्का चढाउनु पर्छ। ल फर्स्ट बाइट लिएँ है साथीहरू, दामी। चाहिँ झुसी कडा, यसलाई पनि फ्राई गरेँ। यो करेला हाफ बोइल गरेर गरेँ। यो फर्सी मुन्टा, प्याज, अब घिउमा चोपेर खाने हो। यो यसरी